सानो पानी।
यता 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 अलिक लाएर बस्नु ल, म पानी लिएर आउँछु। बस्दै गर्नु है। के भयो तपाईँलाई एक्कासी?
खै सानो, काजीको घरबाट आएर बसेको मात्र थिएँ, एक्कासी वाकक लागेर आफूलाई सम्हालै सकिनँ, अनि म त ढलेछु।
तपाईँले काजीकोमा गएर के खानुभएको थियो? अहिलेसम्म त तपाईँलाई यस्तो त कहिले पनि भएको थिएन।
हस् हुन्छ काजीबा, तर त्यो टोइलेट जानु चाहिँ केले खोल्ने काजीबा?
केले खोल्नु नि? हात छैन तेरो हात? हातले खोल्ने नि, हातले।
हस् हुन्छ, कता हो टोइलेट?
ऊ उता छ, ल जा।
कान्छा, के भयो तपाईँलाई? किन टोलाइरहनु भएको? काजीकोमा गएर के खानु भएको थियो?
त्यहाँ त केही खाएको छैन सानो।
त्यस भए ग्यास्ट्रिकले होला, कहिलेकाहीँ ग्यास्ट्रिकले यस्तै बनाउँछ। तपाईँलाई त्यही पनि सधैँ मैले टाइममा खाना खानु भन्दा कहिले मान्नुहुन्न, खालि काम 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 मात्र भन्नुहुन्छ। अब खुरुक्क खाना खाने हिँड्नु त भित्र।
मलाई त भोक नै लागेको छैन, अनि तिमीले खायौ त?
कति र त्यहाँ मैले तपाईँ बिना कहिले एक्लै खाना खाएको छु?
मैले कति भन्छु सानो तिमीलाई त्यस्तो नगर भनेर, अब म कहिले कहाँ हुन्छु कहाँ हुन्छु, त्यस्तो भोक लागेपछि त खाइहाल्नुपर्छ नि। अनि
हजुरले नै भन्नुभएको होइन, संस्कार संस्कृति भन्ने चिजहरू सिक्नुपर्छ भनेर।
सिक्नु त पर्छ सानो, तर हामीले राम्रा राम्रा संस्कृति र संस्कारलाई मात्र सिक्नुपर्छ, आफूलाई नै असर पर्ने गरी किन संस्कार सिक्नु पर्यो?
हस् हजुर हस्, अबदेखि म त्यस्तै गर्छु। अब चाहिँ भित्र हिँड्नु खाना खान सेलाइसक्यो कि खाना?
आज मलाई भोक नै लागेको छैन सानो, बरु काकीको कस्तो याद आइरहेको छ, एकचोटि भेटेर आउँछु नि है।
अब भोकै लागेको छैन भने त अब मैले पनि के भन्न सक्छु र? काकीकोमा जानु, त्यहाँ केही छ भने त्यहीँ बसेर खाना खानु। अनि मैले पनि सोधेको छ भनिदिनु ल।
ल म गएँ ल, बाई।
खाना चाहिँ खानु ल काकीकोमा।
ल
होइन, आज कान्छालाई के भएको छ? अनुहार पनि मलिलो देख्छु मैले, कहिले यस्तो गर्ने मान्छे त होइन। काजीको घर गएर आएपछि एक्कासी यसरी ढल्नुभयो। कहीँ केही खानुभयो भनेर सोद्धा पनि केही खाएको छैन भन्नुहुन्छ। कतै कान्छाले मलाई कुरा त लुकाइरहनु भएको छैन? म काजी बाकोमा गएर कुरा बुझ्छु।
काकी भर्खर पानी लिएर आउनुभएको?
ओहो कान्छा, काकीको काम पनि छैन फुर्सद पनि छैन, भर्खरै लिएर आएर बिसाएँ। ल बस। अनि घरतिर बुहारी काका सबैलाई सन्चै छ त?
हजुर काकी, सबैजना सन्चै हुनुहुन्छ।
ल, अनि बुहारीलाई पनि लिएर आउनु पर्थ्यो नि त, एक्लै आएको? ल आटा।
अब घर हेर्ने मान्छे पनि चाहियो नि काकी, तपाईँलाई थाहा छँदैछ काकाको घरमा एकछिन पनि बास हुँदैन।
त्यो त हो नि कान्छा। अनि तैँले खाना खाएर आएको हो त?
नै काकी, खाएकै छैन, आज मलाई भोक पनि लागिरहेको छैन। म त तपाईँसँग एउटा कुरा गरौँ भनेर आइहालेको।
कस्तो कुरा हो कान्छा? म पनि तँलाई एउटा कुरा भन्छु भनेर सोचिरहेको थिएँ।
पहिला तपाईँको कुरा के हो भन्नु, अनि म भन्छु।
भन्छु, पहिला कुरा निकाल्ने आफू, पहिला त भन्न, अनि म त भनिहाल्छु नि।
नाइके काकी, तपाईँ बुढी मान्छे, बुढी मान्छे पहिला भन्नु न त।
ल, तेरो जिद्दीको अगाडि मैले के भन्न सक्छु र? ए कान्छा, खासै त मैले तँलाई एउटा कुरा भन्न खोजिरहेको थिएँ। तेरो दाईहरू यो घरबाट बाहिर गएदेखि मैले तिनीहरूलाई पनि छोरा भन्न पाएको छैन। आजदेखि म तँलाई छोरा भनेर बोलाउँछु नि है।
ल जाबो त्यति कुरा भन्न पनि सोधिराख्नु पर्छ त काकी पनि।
अब तेरो झनक जनक रिसाउने बानी छ, त्यही रिसाउलास् कि भनेर। अनि भन्न त, के हो तेरो कुरा चाहिँ?
कुरा के भने नि काकी, अब मैले विदेश जाने सोच गरेको, तर विदेश जानको लागि त्यत्रो पैसा कहाँबाट जुटाउने त्यसैमा तनाव लागिरहेछ।
ल त्यत्रो खेतीपाती छ, त्यसमै उब्जनी गरेपछि त टन्न खान पुगिहाल्छ नि। हेर कान्छा, मैले भनेको मान, यो विदेश सिदेश जाने कुरा चाहिँ नगर है।
जान त मलाई पनि रहर कहाँ हो र काकी, तर कहिलेकाहीँ यस्तै बाध्यता पर्दो रहेछ।
होइन, तँलाई फेरि के बाध्यता पर्यो नि विदेशै जानुपर्ने?
अरू त के हुनु काकी, काजीसँग आमाले पैसा साबटे लिनुभएको रहेछ। अहिले त्यो पैसा काजीलाई जसरी पनि चाहियो अरे। त्यो पैसाले गर्दा आज मलाई काजीले हातले टोयलेट सफा गर्न लगायो।
त्यो काजीले तँलाई त्यस्तो समेत गर्यो? कान्छा चिन्ता नलिनु, म अहिले गएर त्योसँग कुरा गर्छु।
होस् काकी, अब के भन्नु, ठुला बडासँग हाम्रो कुरै मिल्दैन। जति कुरा गरे पनि हामीले त कुरा गर्न मात्रै हो।
त्यो त चलिआएकै चलन हो नि कान्छा, गरिबहरूलाई साहुले हेप्ने। ए कान्छा, अनि तैँले बुहारीलाई सल्लाह गरेका छस् त विदेश जान्छु भनेर?
छैन नि काकी, मैले त उनलाई केही पनि भनेको छैन। सुरुमा मैले त तपाईँलाई मात्र भनेको।
ल बुढाबुढीमा पनि कुरा लुकाउनु हुन्छ त कान्छा? जे जस्तो परे पनि एक आपसमा सुख दुःख बाँड्नुपर्छ। हेर कान्छा, बुढाबुढी भनेको त एक रथका दुई पाङ्रा हुन् नि।
एक्कासी भन्यो भने उसले फेरि नमान्न पनि सक्छ। अब म सबै तयारी गर्छु, त्यसपछि मात्रै भन्छु।
म भन्दा तँ नै बढी जान्नेछस्। ए कान्छा, सकेसम्म बुहारीलाई चाँडै नै भन है, उसको पनि त केही कुरा हुन सक्छ नि।
हस् हुन्छ काकी, अहिले चाहिँ म पनि लाग्छु।
ए कान्छा, यति तातो भात खाएर जान।
होइन काकी, घरको खाना पनि सेलाउँछ कि, अहिले बुहारी पनि ढिला भयो भने रिसाउन थाल्छ, पछि आउँछु नि खाना खान, अहिले जान्छु है।
ल ल, मरो कति कुरा जाने छ यसले मलाई फकाउनलाई।
ल राम्रोसँग बस्नु।
कान्छा आउँदै गर है।
हुन्छ काकी हुन्छ।
पारी डाँडा घरे काइँलाको 25,000, किस्नेको 20,000, अनि यो हर्केको 28,000, अनि सुखबहादुरको 20,000।
काजीबा नमस्कार।
नमस्ते नमस्ते। अनि के कति कामले आयो?
काजीबालाई एउटा कुरा सोधौँ भनेको।
ए भन न, बसेर ल सोध। ल भन, के कुरा सोध्न आयो?
कुरा के भने नि काजीबा, अघि कान्छा यहाँ आउनुभएको थियो है?
अँ आएको थियो। किन र त्यो मरा अहिलेसम्म घर पुगेको छैन?
घर त पुगिसक्नुभयो। अघि यहाँबाट जाने बित्तिकै वाक्क गरेर त्यही नै फेन्ट हुनुभयो। यहाँबाट केही खाएर जानुभएको थियो कि भनेर सोध्नलाई मात्रै हो।
यहाँ त केही खाएको थिएन त्यसले, अघि हातले टोइलेट सफा गरेर गएको थियो, त्यही भएर होला।
हातले टोयलेट किन र काजीबा? कतै पैसाको लागि त होइन नि?
कहाँ पैसाको लागि हुनु, पैसा लगेको ब्याजको लागि। त्यसको आमाले लगेको ऋण अहिलेसम्म तिर्न आएको छैन, त्यही भएर त्यही ब्याज कटौतीको लागि मैले काम लगाएको।
कति लग्नु भएको छ र कान्छाको आमाले ऋण?
त्यो सब मैले कान्छालाई भनेको छु। किन र त्यो ऋण तिमीले तिर्ने विचार गरे हो र? हेर, यदि मेरो मनको कुरा बुझ्यौ भने म त्यो ऋण पनि तिमीलाई मिना गरिदिन सक्छु।
के भन्नुभएको हजुरले त्यस्तो?
के भन्न खोज्नु नि, तिमीले मेरो मनको प्यास मेटाइदियो भने तिमीले लगाएको त्यो सबै ऋण मिना पनि गरिदिन्छु, उल्टो तिमीलाई पैसा पनि दिन्छु।
माफ गर्नु होला काजीबा, म त्यस्तो खालको केटी परिनँ। अर्को कुरा, तपाईँको ऋण तिर्नको लागि म तपाईँले भनेको जस्तो काम गर्नलाई यहाँ आएको पनि होइन। कति छ तपाईँको ऋण भन्नुहोस् त? म र कान्छा दुःख गरेर भए पनि तपाईँको सबै ऋण चुक्ता गरिदिनेछु, बुझ्नुभयो नि?
जा जा, तँ जस्तो त कति पाउँछु पाउँछु, तर मेरो ऋण चाहिँ बेलैमा तिरेनस् भने के गर्नुपर्छ मलाई थाहा छ।
काजीबा।
ए नारायण आयो, तिमी बस। अनि नारायण, कुरा मिल्ला जस्तो भयो त?
मिल्ला जस्तो होइन काजीबा, कुरा मिले जस्तै भइसक्यो। मैले पैसा दिनुपर्ने जति ठाउँमा पैसा पनि दिइसकेँ मैले।
ल तँलाई धेरै धेरै धन्यवाद। अब म त्यसो भए ढुक्क हुँदा हुन्छ होइन त?
तपाईँ ढुक्क हुनुहोस् काजीबा। तर केस चाहिँ के को हालेको रहेछ तिनीहरूले तपाईँलाई?
के को हुनु नि, मैले अस्ति त्यसको छोरीलाई हातपात गरेको थिएँ, त्यही हातपात गरेको न्युमा के हाल्दैछ भने मलाई त।
त्यो त ठुलो केस हो त काजीबा, तर पनि मिल्यो है।
यहाँ यस्तै हो बाबु, सबै थोक पैसा हो, पैसा र पावरले सबै थोक मिलाउन सकिन्छ।
हो रहेछ काजीबा, मैले त्यहाँ गएर सबै कुरा बुझेँ। सबैभन्दा ठुलो पैसा र पावर रहेछ।
ल ल थाहा पाइस्, राम्रो भयो। फेरि यो कुरा कसैलाई नभन्नु नि।
मलाई पैसाको आवश्यकता परेर यो काममा हात हालेको। मैले पैसा पाएपछि कसलाई नै भन्नु छ र?
ल ल भित्र हिँड, म तँलाई पैसा पनि दिएर पठाइदिइहाल्छु।
हस् काजीबा।
तपाईँले त्यस्तो काम गरेर आउँदा पनि मलाई नभन्ने।
तिमीलाई थाहा छ त सानो, म तिम्रो आँखामा कहिले पनि आँसु देख्न सक्दिनँ।
अनि मैले चाहिँ तपाईँलाई दुःख भएको हेर्न सक्छु त? त्यो खालको होला, कमसेकम भन्नु पर्दैन।
तिमी दुखी भएको म हेर्न सक्दिनँ नि त, त्यही भएर।
तपाईँले त्यति धेरै पनि गर्नु पर्दैन थियो नि। दुःख सुख त बुढाबुढीले जसरी पनि गर्न सक्थ्यो नि। मलाई चाहिँ जहिले पनि नभनी नभनी एक्लै एक्लै काम गर्ने, एक वचन मलाई भन्यो भने के हुन्थ्यो?
त्यो त हो नि सानो, तर अब हाम्रो पनि दुःखको दिन धेरै छैन।
कसरी कान्छा?
कसरी भने नि सानो, अब म छिटोभन्दा छिटो विदेश जाँदैछु। मैले काकीलाई पनि सबै कुरा भनिसकेँ।
अनि विदेश नै जानुपर्छ हामीलाई सुखको दिन आउनुको लागि?
के गर्नु त सानो, सुख त बुढाबुढी यहीँ बसेर मिठो मसिनो खाँदै हुन्थ्यो नि, तर साहुको ऋणले परदेश जानलाई बाध्यता गराइहाल्यो।
कतै खोजेर काजीको ऋण तिर्दा हुँदैन, विदेशै जानुपर्छ।
हुन त हुन्छ नि सानो, तर त्यही त हो नि, खोजेर तिर्यो भने पछि तिर्ने बेला त्यही हो, ब्याज मात्रै बढी हुन्छ।
त्यो त हो नि कान्छा, अघि पनि म के रहेछ भनेर बुझ्न काजीकोमा गएको, तर काजीले त मलाई उल्टा हातपात गर्न खोज्यो।
यस्तै रहेछ सानो हाम्रो देश, ठुलो बडाहरूले चाहिँ जे गर्दा पनि हुने, मन लाग्दै गर्न पाइने, हामी गरिबहरू चाहिँ दासी र नोकर भएर बस्नुपर्ने, अनि जे गर्दा पनि सहेर बस्नुपर्ने। म विदेश मात्र जान देऊ न, त्यसको पैसा लगेर मुखमा फालिदेऊ भने।
विदेश त जाने भन्नुभयो, तर विदेश जानलाई थोरै रकमले पुग्दैन, एकदमै धेरै पैसा लाग्छ भनेको सुनेको थिएँ। अनि त्यो पैसा कहाँबाट खोजेर ल्याउनु?
म पनि त्यही सोचिरहेको छु सानो, कहाँ खोज्ने होला। अब विदेश जाने भनेपछि त गाउँको कोहीले हालिदिएला नि, कमाउने बाटो भएपछि त तिर्न पनि सजिलो हुन्छ। बरु म यसो गाउँतिर बुझेर आउँछु है, तिमी बस्दै गर।
पहिला खाना खाएर जाऊँ न, खाना सेलाइसक्यो।
ल आउज।
मनदेखि श्रद्धाले यो बन्नुपर्छ भनेर विभिन्न देशबाट खाई नपाई आफ्नो कमाइको हिस्सा जोड्ने सम्पूर्ण सहयोगी मनहरूप्रति म सलाम गर्न चाहन्छु, शिर नेउराएर नमन गर्न चाहन्छु। यो परिस्थितिमा पनि हामीलाई सुझाव सल्लाह दिएर हामी छौँ है भनेर जुन प्रकारले हामीलाई ढाडस दिनुभएको छ, त्यो तपाईँहरू निर्माण अभियानलाई अगाडि बढाइरहेका थियौँ।
भेनाजु नमस्कार।
नमस्कार नमस्कार साला बाबु, के छ बस्नु?
के हेर्दै हुनुहुन्छ युट्युबमा?
के हेर्नु नि साला बाबु, यो धुर्मु सुन्तलीले बनाएको अन्तर्राष्ट्रिय रङ्गशाला काम रोकिएछ नि त, त्यही हेरेर बसिरहेको।
ए खास किन रोकिएछ भेनाजु? त्यो त राम्रो काम थियो त।
अब त्यस्तै त हो नि साला बाबु, राम्रो काम गर्नेहरूको खुट्टा तान्ने धेरै हुन्छन्, त्यही भएर त रोकिएको होला नि।
कस्तो नरमाइलो लागिरहेछ भेनाजु यो समाचार सुनेर। देशमा अन्तर्राष्ट्रिय रङ्गशाला बन्नु भनेको त हामी नेपालीको लागि त गौरवको कुरो हो नि।
हो नि साला बाबु, अन्तर्राष्ट्रिय रङ्गशाला बन्यो भने नेपालको नाउँ पनि हुन्थ्यो अनि नेपालीहरूले रोजगारी पनि पाउँथे। अब हाम्रो सानो सहयोगले पक्कै निर्माण हुँदैन होला त।
ल भेनाजु, सानो सानो सहयोगले पनि ठुलो काम बन्छ नि। हामीले गरेको त्यो सहयोगले त्यति ठुलो काम बन्छ भने हामीले सहयोग किन नगर्ने, कि कसो भेनाजु?
हो त नि साला बाबु, यदि रङ्गशाला बन्छ भने म पनि आफ्नो व्यवसायको खर्च कटाएर रङ्गशालालाई सहयोग गर्न तयारी छु।
तपाईँको विचारले एकदमै खुसी लाग्यो भेनाजु मलाई। तपाईँको जस्तै भावना सबैको भएर यसरी नै सहयोग गरिदिए यो काम गर्न खासै ठुलो त थिएन नि, होइन भेनाजु?
ल ल साला बाबु, मलाई पूर्ण आशा छ हामी नेपालीहरूको मन सफा छ। अवश्य पनि साला बाबु, मैले जस्तो सहयोग गर्ने निर्णय सबैले गर्नुहुनेछ।
तपाईँको कुरा सारा सहयोगी मनहरूले बुझिदिउन्। अनि मेरो कुरा चाहिँ के भयो नि भेनाजु?
तिमीले भनेको कुरा छ नि साला बाबु, मैले सबै दिदीलाई दिइसकेको छु। अहिले दिदी गाउँतिर गएकी छिन्, आएर दिन्छन् तिमीलाई।
ल भेनाजु, अब दिदी पनि गाउँतिर जानुभएको रहेछ, बरु हाम्रोतिरै जाउँ, उता कान्छा कान्छीलाई नि भेट्न हुन्छ नि।
हुन्छ साला बाबु, मैले पनि नभेटेको धेरै भयो कान्छा कान्छीलाई।
ल जाउँ।
हस्।
गर्दै हुनुहुन्छ?
खोर्सानी सुकाउँदैछु नि छोरी, तिमी चाहिँ के गर्दैछौ?
म नि बसिरहेको ममु।
हो र छोरी, तिमीलाई के भयो बाबा? बोली त मलिन सुनिरहेको छु त।
खास त के पनि भएको छैन मम्मी, जाडो महिना अलिअलि चिसोले छोएर होला नाक अलिकति अर्कै गरेर आवाज आइरहेछ नि।
चिसोले होइन छोरी, पक्कै तिमीलाई केही भइरहेको छ। जन्म दिने आमा हो छोरी, तिम्रो बोलीबाटै थाहा पाउँछु म, तिमीलाई केही भइरहेको छ। तिमीलाई के भएको छ नडराई भन त छोरी मलाई।
खासमा के भने नि मामु, हजुरको ज्वाइँ विदेश जान लाग्नु भएको छ, विदेश जानको लागि अलिकति खर्च नपुगेको भएर हो।
छोरी किन पठाउनु पर्यो र ज्वाइँ साहेबलाई विदेश? यहीँ दुःख सुख गरेर बसे हुँदैन र?
कुरा अर्कै छ मामु, त्यही भएर मात्रै हो पठाउनु लागेको।
खै छोरी म त के भनौँ र, त्यही माथि मान्छेहरू विदेश गएपछि परिवर्तन हुन्छ भन्छन्। ज्वाइँ विदेश गएपछि फेरि तिम्रो घरबार बिग्रिन्छ कि भनेर मात्रै मैले नपठाऊ भनेको छोरी।
सबैजनाको त्यस्तै हुन्छ भन्ने कहाँ छ र मामु, त्यही पनि हामीलाई त एकदमै बाध्यता परेर मात्रै हो कान्छा बाहिर जान लाग्नु भएको।
तिमी नै त्यसो भन्छौ भने म त के भन्ने र छोरी, कति जति नपुगेको हो र?
खै मम्मी, अब त्यो त सबै कुरा म्यान पावर गएपछि मात्रै थाहा हुन्छ कति पैसा लाग्छ कति खर्च हुन्छ भनेर।
ल ल छोरी टेन्सन नगर, कति पुग्दैन म हालिदिन्छु नि पैसा।
हस् हुन्छ मम्मी, अहिले राखिदिन्छु ल। त्यति भन्नलाई मात्रै कल गरेको हो क्या हजुरलाई।
हस् छोरी।
हस् मामु हस्। कान्छा विदेश जानको लागि मम्मीले पैसा त हालिदिन्छु भन्नुभयो, तर मम्मीले भनेको जस्तो कान्छाको मन परिवर्तन त हुँदैन। ए म पनि के के सोध्छु सोध्छु भनेको, मेरो कान्छाले कदापि पनि त्यस्तो गर्नुहुन्न। मलाई कान्छामाथि पुरा विश्वास छ, कान्छाले मलाई कहिले पनि छोडेर जानुहुन्न।
दिदी।
ल बस आइज, झन् एकछिन मात्रै घुमेर आउँछु भने त सारा गाउँ डुल्न आइछ क्या हो नानीलाई।
अब बल्ल बल्ल भेटेको मायालुलाई अब यसो घुमाउँदाखेरि त समय गएको पत्तै भएन क्या दिदी। होइन मायालु?
आऊ बस। थाहा छ तँलाई, अघि मैले तेरो घरमा बाआमासँग कुरा गरेको थिएँ।
हो र दिदी, बाबाले के भन्नुभयो दिदी?
के भन्नु, बिहे त गर्दिनँ भन्नुभयो भनेर म भन्दिनँ। यही मङ्सिरमा साइज चुराएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरिदिन्छु भन्नुभएको छ नि। भाग्य त राम्रै ल्याएर छस् नि।
साँच्चै दिदी कहिले हो मङ्सिर?
कहिले हुनु नि? मङ्सिर त अहिले नै हो नि।
ल हेर नानी, यसले त मङ्सिर महिना पनि बिर्सिन थालिसकेछ।
अब मन परेको मान्छे पाउँदा खुसीको सीमा नै छैन नि दिदी। अब यो भाइले यो महिना बिर्सिने मान्छे हो र? तपाईँलाई थाहा छ नै छ नि दिजु।
ल ल मोरा, धेरै नफुर्की, यता सुन त, अनि बुहारीलाई पनि त गरगहना बनाउनु पर्ला नि।
मलाई गरगहनाहरू केही चाहिँदैन दिदी, मलाई त उहाँले साँचो माया दिनुभए पुग्छ।
देखिस् मोरा, कति बुझ्ने बुढी पाएको छस्, तेरो भाग्यमा त लेखेरै लिएर आएको छ कि।
यो तपाईँको आशीर्वादले हो क्या दिदी। तपाईँले मलाई आशीर्वाद दिँदाखेरि मेरो भाइलाई राम्रो बुहारी परोस् है भनेर आशीर्वाद दिनुहुन्थ्यो नि, हो त्यही आशीर्वादले राम्रो बुहारी पाएको देख्नु न दिजु।
तँलाई कुरा गर्न त कसले सिकाउनु पर्छ र भाइ? तर अर्को कुरा, म आज धेरै दुखी छु।
किन, के भएर दिदी? मेरो बिहेको कारणले गर्दा हजुरलाई दुःख लाग्यो दिदी?
होइन होइन, त्यस्तो केही पनि होइन। अघि भर्खरै कान्छा आएर गएको थियो, ऊ अब विदेश जान खोजिराखेको रहेछ बिचरा।
अब विदेश जानलाई कुन चाहिँ ठुलो हो र दिजु? अब आउने जाने त गरिहाल्छन् नि। अब कान्छा पनि ठुलो भइसक्यो नि दिजु।
अरूको नजरमा त ऊ ठुलो होला भाइ, तर के गर्नु, मेरो नजरमा त सानै लाग्छ। विदेश जान्छु भन्छ, अर्काको देशमा कसरी काम गरेर खान्छ, भाषा कसरी बुझ्छ, यहाँ ढलेको सिन्को नउठाइरहेको मान्छे, त्यही पिर लाग्छ भाइ मलाई।
यसको पिर नगर्नु दिजु, छोरा मान्छे हो, परेपछि त गरिहाल्छ नि दिजु। बरु अब लाग्छौँ दिजु हामी, अब बिहेको पनि मिलाउनु छ दिजु। अब निसाको पनि यो गाउँमा भाइ बहिनीले फोन गरेको छ क्या, तिनीहरूलाई पनि भेट्नु जान्छ है दिदी। ल म अहिले लागेँ।
भाइ ल, राम्रोसँग बिहेको तयारी गर, चाँडै बिहे गर्नुपर्छ।
ल हुन्छ दिदी, त्यसको लागि हजुरले पिर गर्नै पर्दैन नि, हजुरको भाइ पो हो त। सानो जाने न?
हुन्छ ल दिदी, हामी जान्छौँ है त।
हस् ल दिदी, बाई दिदी।
ल मेरो खाजा कसले खान्छ त अब तिमीहरू गएपछि? हेर त्यत्तिकै खेर जाने भयो खाजा पनि अब।
यो खुसी भएपछि मान्छेको मन कहाँ बस्छ र, एकै ठाउँमा चञ्चल चञ्चल हुँदो रहेछ, गइहाल्यो आउने बित्तिकै।
जिउँदै छैन तिम्रो?
छ कि कस्तो चिलाइरहेको थियो अनि केले चिलाउँछ त? त्यत्तिकै चिलाउँछ त। चाया परेछ हो, हेर्नु त।
चायाको त पुरै नगर, छ्या।
छ्या।
सबै यो छ है सेतो सेतो।
अनि कस्तो छ्या भनिरहेको त नि, राम्रोसँग ठुङ्गा हान्नु न, छ्या ठुङ्गा हान्न नै आउँदैन।
यसरी हो?
अँ, अझै अझै भएन खै।
भएन?
भएन, अलि राम्रोसँग।
यसरी हान्ने?
दुख्दैन अहिले, म त्यसरी हानिदिन्छु अनि राम्रोसँग हान्नु है, अझै मजाले है, म यहाँ निन्दा लाग्ने गरेर।
भयो?
अँ भएन। ल अब चाहिँ भयो ल, हो बल्ल सिकेँ। अँ गुड।
कान्छा।
ए फुपाजु नै आउनु भएको छ। नमस्ते फुपाजु।
नमस्ते नमस्ते सर।
यतै बस्नु आउनु।
हुन्छ। अरे शरण।
यहाँ यता बस्नु न, म यता बस्छु।
यता बस्नु काका तपाईँ।
ल अनि के छ त कान्छा हालखबर?
ठिक छ फुपाजु, अनि तपाईँको नि?
मेरो पनि गजब छ।
सानो जाऊ फुपाजुलाई चिया बनाऊ।
ए हुन्छ।
होइन कान्छा, के पनि नखाने अहिले, तिमीहरूको नर्सो लागेर भेट्न मात्रै आएको।
कहाँ त्यस्तो हुन्छ फुपाजु, बल्ल बल्ल हाम्रो यहाँ ससुराली आएर पनि केही नखाइकन जाने हुन्छ त?
होइन बुहारी, खान मन लाग्यो भने त म तिमीहरूलाई भनिहाल्छु नि, अहिले तिमीहरूलाई यसो भेट्न मन लागेर त्यत्तिकै आएको।
हो र फुपाजु, अनि तपाईँको व्यवसाय चाहिँ कस्तो चलिरहेको छ नि अहिले?
कस्तो चल्नु र बुहारी, कोरोनाले थिलो थिलो भएर अलिकति मार्केट माथि उठेको छ, त्यही माथि कम्पिटिसनको जमाना, यस्तै त हो नि। अब काकाले पनि नयाँ व्यवसाय सुरु गर्न थालेका छन्, सहयोग गर्नुपर्छ है कान्छा।
काका काका हाम्रो कान्छाले पनि सहयोग नगर्ने भने कहाँ हुन्छ र है?
यो अल्लारे मोरले के सहयोग गर्ला र होइन भेनाजु?
हो नि हो।
काका नपत्याउँदो खोलाले बगाउँछ भने त थाहा होला नि तपाईँलाई।
थाहा छ थाहा छ, तैँले भन्दा दुई चारवटा भोटो अगाडि नै फटाएको हो मैले पनि।
लौ त साला बाबु, यो कुरा भनेको जति गरे पनि सकिँदैन, उता मना पनि आउने बेला भइसक्यो, म लाग्छु।
जाने र भेनाजु?
साला बाबु गएन भने तिम्रो दिदीको रिस थाहा छँदैछ, म अहिले लाग्छु।
ल त ल, बिस्तारै जानुहोस्। हस्।
ल फुपाजु, ल
ल कान्छा हिँड, भोक पनि लाग्यो, खाना पाकेको छैन?
ए अघि नै ल हिँडिसक्यो।
तपाईँलाई गाउँ डुल्ने ठिक छ?
कान्छा
काका त लड्नु
हो र, यहाँ मान्छे लडेर कस्तो
आमा, अनि बिस्तारै हिँड्नुपर्छ नि त, यत्रो अग्लो मान्छे।
रक्सी आराम भयो।
खै त सागर दाई, निशा दिदी त यति बेलासम्म आउनु भएन।
आउँदै होला नि बहिनी, कतै बिजी भएर होला, नत्र ढिला गर्ने मान्छे त होइन निशा दिदी।
मङ्सिरको बेलामा के काम होला र, कि बिहे गर्न लाग्नु भएछ निशा दिदीले पनि?
कहाँ बिहे गर्नु, दसैँको बेलामा एउटा बाहुनले उसलाई धोका दिएपछि बिहे गर्ने त कुरै गर्नुहुन्न दिदीले।
सबैले धोका दिन्छ भन्ने हुँदैन नि दिदी, एक दिन त सबैले बिहे गर्नै पर्ला।
ओहो भाइ बहिनीहरू के गर्दै हो?
दिदी आउनुभयो?
के कुराकानी हुँदैछ यहाँ हो न? बस्नु बस्नु।
के कुरा हुनु दिदी, तपाईँको बिहेको कुरा गर्दैछन् यिनीहरू।
कसरी थाहा भएछ र भाइ बहिनीहरूलाई मेरो बिहे हुँदैछ भन्ने कुरा?
तपाईँको बिहे हुँदैछ अरे, बिहे चाहिँ कोसँग हो नि?
मेरो बिहे चाहिँ उहाँसँग हुँदैछ। उहाँ चाहिँ तिमीहरू सबैको हुनेवाला भिनाजु।
ओ भिनाजु नमस्ते।
नमस्ते नमस्ते।
अनि कस्तो गुन्डाको जस्तो कपाल पालेको भिनाजु रोज्नु भएको दिदी, डरै लाग्ने।
कपाल पाल्ने मान्छेलाई नै मन पराए त के गरौँ त भाइ? त्यही माथि मान्छेको हुलियाले राम्रो नराम्रो बताउने कहाँ हो र? हामीले त मान्छेको मन हेर्नुपर्छ होइन र भाइ?
सही भन्नुभयो निशा दिदीले, मान्छेको रूप राम्रो भएर मन राम्रो भएन भने के काम त्यस्तो मान्छे।
त्यही भएर त मैले पनि काले केटा हेरेको, काले केटाहरू दिलवाले हुन्छन् रे।
हेर्दा त यो पनि सोझो जस्तो लाग्छ, अहिले बिहा पो छ भन्छ।
किन र भाइ, सोझो मान्छेको मन हुँदैन र?
सागर दाईको आफ्नो गर्लफ्रेन्ड नभएर होला नि त।
ल ल भाइ बहिनीहरू, यो कुरालाई यहीँ अन्त्य गरौँ। मलाई खास तिमीहरूले यहाँ किन बोलाएको, अब यतातिरको कुरा गरौँ न।
हामीले किन बोलाएको भन्दा नि दिदी,
ल त भाइ बहिनीहरू, अब यही मङ्सिरमा हाम्रो बिहे हुँदैछ। बिहे सकेपछि हामीले यो काम सुरु गरिहाल्नुपर्छ।
तपाईँको बिहेमा त कम्मर मर्काएर नाच्ने हो दिदी।
ल ल, नाच्ने कुरा पछि गरौँला, अहिले घर जाऊँ, घरमा पनि काम गर्नुपर्छ।
ल ल भाइ बहिनीहरू, सबैले आफ्नो तर्फबाट तयारी गर है त।
ल हुन्छ दिदी, ल ल।
ल ल ल।
यो गाउँ त कस्तो रमाइलो है।
अनि मैले तँलाई अस्ति नै भनेको होइन कति रमाइलो छ भनेर पत्याउँदिन थिइस्, अहिले त थाहा भयो होला नि कस्तो रहेछ भनेर।
तैँले झुट बोलेको जस्तो लागेको थियो नि त यार।
तेरो साथी रश्मिले कहिले झुट बोलेको छ र?
बोलेको छैन हजुर, बोलेको छैन। बरु भन, तैँले मलाई यहाँ खास किन बोलाएको?
मैले तँलाई अघि नै भने नि कुरा अलिक गम्भीर छ भनेर, तैँले मलाई साथ दिन्छस् नि है?
तेरो लागि त यो ज्यानै हाजिर छ यार, त भन्न मात्र।
त्यही विश्वासले त मैले तँलाई यहाँ बोलाएको।
ल ल, धेरै बहाना नबना, बरु खास किन बोलाएको भनिहाल चाँडो।
खास किन भने नि साथी, मैले यो गाउँको कान्छा भन्नेलाई फसाउन लागेको छु। त्यसको लागि 1 लाख पैसा पनि लिएर आएको छु मैले।
अनि त्यत्रो धेरै पैसा चाहिँ तैँले कहाँबाट ल्याइस्?
कहाँबाट लिएर आउनु नि, काजीसँग सेटिङ मिलाएर लिएर आएको नि।
लौ बधाई छ मोरी तँलाई। बरु त्यो कान्छालाई चाहिँ कसरी फसाउने के तैँले?
मैले ती सब प्लानहरू बनाइसकेँ, बरु जामिन त्यो कान्छालाई बलात्कारको केस हालिदिउँ।
नमस्ते सम्पूर्ण भगवान रूपी दर्शकहरूमा, म चाहिँ कान्छा टेलिफिल्मको लेखक तथा निर्देशक। हजुरहरूले भाग 26 हेरिहाल्नुभयो, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई जानकारी भएकै कुरा हो, हाम्रो कान्छा चाहिँ प्रत्येक मङ्गलबार आउँथ्यो, तर अहिले चाहिँ हामीले केही सेड्युल चेन्ज गरेर चाहिँ प्रत्येक शुक्रबार चाहिँ बेलुका 6 बजे अपलोड गर्दै आएका छौँ। हजुरहरूले पहिला जति माया गर्नुभएको थियो अहिले पनि त्यति नै माया गरिरहनु भएको छ। यो माया सदाबार पाइराखौँ भन्दै म हाम्रो अहिलेको 25 भागबाट हाम्रो एउटा नयाँ कलाकार भन्नाले हजुरहरूको चिरपरिचित कलाकार राजेन्द्र गिरी गुन्द्रुके दाई पनि हाम्रो कान्छामा समावेश हुनुभएको छ। दाईको दुई शब्द जाओस्।
नमस्ते, म राजेन्द्र गिरी। जुन अहिले म यो जुन कान्छा भन्ने सिरियलमा 25बाट एपिसोडबाट म इन्ट्री भएको छु र हजुरले नि माया गरेर सपोर्ट गरेर साथ दिएर आज यहाँसम्म पुगेको छ। योभन्दा पनि अझै माया गरिदिनु होला, अझै पनि सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हजुरहरूले पनि। र यो 25बाट होइन हजुर, 50, 50बाट 100, 100बाट 200, 300, 400, 500, अझै पनि तपाईँहरूको माया चाहिएको छ र हेर्दै जाउँ। यो कान्छा सिरियलमा म इन्ट्री भएको 25बाट होइन सर, जुन आर्यन श्रेष्ठ सर हुनुहुन्छ, त्यसै गरी मेरो बहिनी, अब मेरो सबै कलाकार हामी यहाँ ग्रुपै छौँ।
हजुर हजुर,
अब यही नै भन्न चाहन्छु, सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है हजुर। त्यही पनि फेरि घन्टी पनि ट्याङ्ग गर्नु चाहिँ नबिर्सिनु होला यो कान्छा सिरियलको लागि है त हजुर।
नत्र भने हाम्रो दाईले जादु लिएर आउनुहुन्छ फेरि
कुनै दिन हजुरको माझमा यसरी नै हामीले अस्ति 25 भागमा प्रोग्राममा जुन सम्मान कार्यक्रम पनि थियो, त्यसमा चाहिँ मैले म्याजिक पनि गरेको थिएँ र सबैको आफ्नो आफ्नो कलाकृति पनि हेर्न पाइयो।
25 भागको प्रोग्राममा छ।
उहाँहरूको नृत्य, उहाँहरूको आवाज, उहाँहरूको रमाइलो पिकनिक कार्यक्रम पनि एकदमै भएको थियो। अब हाम्रो बहिनी हुनुहुन्छ, बहिनी जिनी बहिनीले पनि केही दुई शब्द।
नमस्ते हाम्रा सम्पूर्ण भगवान्को दर्शकहरू, म चाहिँ निशा जिमी हो। म चाहिँ यसमा चाहिँ जुन 11 भागदेखिको मैले खेल्दै आइरहेको छु है। र हाम्रो डाइरेक्टर साहब आर्यन सरको चाहिँ एकदमै उसको काम, उसको सम्मान, उसको जुन हरेक क्रियाकलापहरू चाहिँ एकदम मन पर्यो र म अहिलेसम्म यहाँ गरिरहेको छु काम, मलाई चित्त बुझेको छ, म एकदम खुसी छु। र आज हाम्रै कारणले गर्दा अरू कलाकारहरू पनि मैले ल्याएको छु यहाँ, मेरो साथमा उहाँ पनि आउनुभएको छ है।
एकदमै
अनि अब जस्तो हामीले 25 भागमा चाहिँ हामीले एकदम समान कार्यक्रम तथा पिकनिक कार्यक्रम हामीले त्यो गरेका थियौँ, ककरीमा गरेका थियौँ। त्यस कारणले चाहिँ 25मा चाहिँ हामीले केही प्रोग्रामहरू पनि गर्नु पायौँ र आउने दिनमा पनि हामीले अझै पनि राम्रो गर्न पाऊँ र राम्रोसँगले गर्नलाई हजुरहरूले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है।
सबै कुरा त उहाँहरूले भनिहाल्नु हो होइन, तर म चाहिँ एउटा कुरो भन्छु, फेरि पनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। नमस्ते।
फेरि म रियलमा पनि नक्कली हो है।
हामी सबै यही भन्न चाहन्छौँ है।
नमस्ते सम्पूर्ण, म सागर उपाध्याय। म यस कान्छा टेलिफिल्ममा 9 भागदेखि आएको हुँ होइन। मलाई एकदम राम्रो लाग्यो यो सिरियल। आर्यन दाले आर्यन दाईकै साथ सपोर्टले म आज यहाँसम्म 25औँ 26औँ भाग 50औँ भागसम्म खेल्ने अवसर पाउनेछु भन्ने मैले आशा राखेको छु। तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब अनि त्यो घन्टी पनि दबाउन नभुल्नु होला है त।
50 भाग मात्र होइन, धेरै भाग खेल्न पाऊ।
साथीहरू, अन्तिममा म के भन्न चाहनु भने हाम्रो कर्म छ भाग्य छ नि, के यिनीहरू दुइटाले मलाई पक्कै बलात्कारको केसमा फसाउला त? कमेन्ट गर्न नभुल्नु होला है त।
नभुल्नु होला एकचोटि।
बाई।